बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा तालमेलको मापदण्ड तय गर्ने विषयमा आज पनि सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दैछ। अहिले केही बेरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्ने तय भएको छ। आजको शीर्ष नेताको बैठकले स्थानीय तहबाट आएका प्रतिवेदनमाथि छलफल गरी आगामी रणनीति तय गर्ने बताइएको छ। शीर्ष नेताहरूको बैठकमा हुने छलफलका क्रममा प्राविधिक विषय मिलाउन आजै पौडेल नेतृत्वको समितिको बैठक समेत बस्ने जनाइएको छ। यसअघि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन तयारी तथा अनुगमन समितिको सत्ता गठबन्धनको निर्वाचन परिचालन तथा अनुगमन समितिको हिजो बसेको बैठकले चुनावमा हुने तालमेलबारे शीर्ष नेता बसेर टुङ्ग्याउने निष्कर्ष निकालेको थियो। स्थानीय तहको निर्वाचन आउन अब 32 दिन मात्रै बाँकी रहँदा दलहरूबीच सहमति नहुँदा उम्मेद्वारका आकांक्षीहरू पनि अन्यलमा परेका छन्। वैशाख 30 गतेको चुनाव रोक्न माग गरिएको रिटमा सर्वोच्च अदालतले आज सुनवाई गर्ने भएको छ। महोत्तरीको भगाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह र पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले दर्ता गराइएको रिट सर्वोच्चमा विचाराधीन छ। तेस्रो चरणमा अर्थात् 2074 असोजको निर्वाचनबाट निर्वाचित भएकाले सोही अवधिसम्म काम गर्न पाउनुपर्ने माग गर्दै दुवैजनाले रिट दर्ता गरेका हुन्। परेका रिटमध्ये आज चौरासियाको रिट पेशी रहेको छ। यसअघि कारण देखाउ आदेश जारी भएको चौरासियाको रिटमा दोस्रो सुनवाई हुन लागेको हो। चौरासियाले दर्ता गराएको रिटमा आज संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न सक्ने सम्भावना रहेको छ। फागुन 13 गते दर्ता गरिएको उक्त रिट फागुन 18 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। आदेशमा सञ्जीव कुमार शाहले दायर गरेको रिटलाई पनि सँगै राखी हेर्ने आदेश समेत भएको छ। दुवै रिटमाथि आज छलफल भएर अन्तिम फैसला निर्वाचन अघि हुन सक्ने सम्भावना पनि रहेको अदालतले जनाएको छ। सरकारलाई आउँदो अबको 2 दिनभित्र लक्षित समूहलाई कोरोना विरुद्धको खोप लगाउन चुनौती देखिएको छ। सरकारले चैत मसान्तभित्र कुल जनसङ्ख्याको लक्षित समूहलाई कोरोना विरुद्धको खोप लगाउने बताइएको थियो। तर अहिलेसम्म 18 वर्ष माथिका 94% र 12 वर्ष माथिका 92%लाई मात्र पहिलो मात्रा खोप दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसले सरकारको लक्ष्य पूरा गर्न चुनौती देखिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। सरकारले खोप अभियान सुरु भएपछि अहिलेसम्म 4 करोड 3 लाख मात्रा खोप लगाएको छ, जसमध्ये 1 करोड 88 लाखले एक मात्रा, 1 करोड 92 लाखले दोस्रो मात्रा र 23 लाखले अतिरिक्त अर्थात् बुस्टर मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। अहिलेसम्म 4 करोड 78 लाख मात्रा खोप नेपाल आइपुगेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि परीक्षण उडान सुरु हुने भएको छ। आगामी जेठ 2 गतेबाट व्यावसायिक उडान गर्नका लागि वैशाखमा परीक्षण उडानको तयारी गरिएको विमानस्थलका महानिर्देशक गोविन्द दाहालले बताउनुभयो। व्यावसायिक उडानका लागि 12 कम्पनीहरूले प्रस्ताव अघि सारेको र आवश्यक अध्ययन भइरहेको समेत उहाँले बताउनुभयो।
उडानका लागि आवश्यक उपकरण सबै प्राप्त भइसकेको छ भने जनशक्ति पनि आवश्यक मात्रामा नियुक्त भइसकेका छन्। विमानस्थलका महानिर्देशक दाहालले नेपाल वायु सेवा निगमले व्यावसायिक प्रयोजनका लागि पहिलो परीक्षण उडान गर्ने मिति तय गरेको भए पनि आधिकारिक रूपमा विमानस्थललाई भने हालसम्म जानकारी नआएको बताउनुभयो। वैदेशिक रोजगार विभागले आगामी 6 महिनाभित्र दक्षिण कोरिया जान बाँकी रहेका मध्ये 7000 नेपाली कामदारलाई कोरिया पठाइसक्ने बताएको छ। सन् 2018 र 19मा नियमित भाषा परीक्षा पास गरेका र श्रम सम्झौता समेत गरी कुल 10,000 कामदार दक्षिण कोरिया जाने प्रतीक्षामा छन्। कोरोनाका कारण दक्षिण कोरियाले कामदार लान स्थगित गरेपछि कामदार कोरिया जानबाट वञ्चित भएका छन्। तर गत असोजबाट दक्षिण कोरियाले कामदार लैजान सुरु गरेसँगै हालसम्म 1672 जना कोरिया प्रस्थान गरिसकेको विभागले जनाएको छ। 2000को रोस्टर अवधि समाप्त भएको र 7000ले भने कामदारका रूपमा कोरिया जान प्रक्रिया पूरा गरेर उडानको प्रतीक्षामा रहेको विभागले जनाएको छ। जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले बजेट निर्माणको तयारी गरेको छ। चालु आर्थिक वर्षको लागि लगभग 16 खर्बको बजेट ल्याएको सरकारले यसपटक 1 खर्ब बढाएर 17 खर्बको बजेट ल्याउने तयारी गरेको हो। समग्र बजेटको मोटामोटी आकार तोकिएको भए पनि मन्त्रालयगत रूपमा भने आकार तोकिसकेको छैन। तर अर्थ मन्त्रालयले बजेट निर्माणको लागि सुझाव र अपेक्षा सङ्कलनको काम भने जारी राखेको प्रवक्ता ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। सम्बन्धित मन्त्रालय र मन्त्री तथा सचिवहरू दैनिक रूपमा योजना छनौट र बजेट निर्माणको प्राथमिकता निर्धारणमा व्यस्त छन्। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको चर्चा भइरहेको छ। झापामा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। झापाको बिर्तामोड नगरपालिका 2 रामचोकमा गएराति ट्रकको ठक्करबाट 29 वर्षीय संयम बजगाईको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठकले ना 6 ख 6455 नम्बरको ट्रकले बा 15 प 8202 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको जानकारी दिनुभएको छ। दुर्घटनामा मोटरसाइकल चालक बजगाई गम्भीर घाइते हुनुभएको थियो। उहाँको बिर्तामोडमा रहेको बीएनसी अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। ट्रक चालक फरार भएका र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा आज नयाँ प्रधानमन्त्री चयन गरिने भएको छ। इमरान खानको सरकारले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि गत शनिबार राति सरकार ढलेको थियो। विपक्षी मोर्चाले पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शाहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीमा अघि सारेका छन्। शरीफको मनोनयन दर्ता भइसकेको छ। त्यस्तै इमरान खानको सरकारमा विदेश मन्त्री रहेका मोहम्मद कुरेशीले पनि प्रधानमन्त्रीका लागि मनोनयन दर्ता गराएका छन्। तर शरीफले बहुमत पाउने प्रश्न छ। आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने भएपछि इमरान खानले गर्नुभएको संसद विघटनलाई सर्वोच्च अदालतले उल्टाइदिएको थियो। त्यसपछि संसदमा मतदान हुँदा खान सरकारले बहुमत गुमाएको थियो। पाकिस्तानको 75 वर्षीय इतिहासमा अहिलेसम्म कुनै प्रधानमन्त्रीले पनि 5 वर्षीय कार्यकाल पूरा गर्न पाएका छैनन्। पाकिस्तानमा सन् 1993मा एकै वर्ष 5 जना प्रधानमन्त्री परिवर्तन भएका थिए। भारतको राजधानी नयाँ दिल्लीमा रहेको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुमा विद्यार्थीबीच झडप भएको छ। झडपमा केही घाइते भएका छन्। हिजो रामनवमीका दिन मांसाहारी खाना बनाएको भन्दै विवाद हुँदा झडप भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिन्दूले रामनवमीमा मांसाहारी भोजन गर्दैनन्, तर यस्तो खाना बनेपछि हिजो जेएनयु होस्टेलको मासु पकाउने राष्ट्रिय स्वयंसेवक सङ्घसँग आबद्ध अखिल भारतीय विद्यार्थी परिषद र वामपन्थी विद्यार्थी सङ्गठनबीच विवाद भएको थियो। दुवै पक्षले नै एक अर्काले आफ्ना साथीहरूलाई आक्रमण गरेको आरोप लगाएका छन्। भारतको प्रतिष्ठित जवाहरलाल नेहरू विश्वविद्यालयमा वामपन्थी र दक्षिणपन्थी विद्यार्थीबीच बेला बेलामा झडप हुने गरेको छ। खबरको अन्त्यमा खेल खबर।
AFC futsal Asian cup छनौटमा नेपालले आज ताजिकिस्तानसँग खेल्दैछ। खेल नेपाली समय अनुसार 10:45 बजे किर्गिस्तानको बिस्केकमा रहेको गाजप्रोम स्पोर्ट्स कम्प्लेक्समा हुनेछ। नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। नेपालले अन्तिम खेलमा भोलि अफगानिस्तानसँग खेल्नेछ। र Indian premier league IPL T20 cricket अन्तर्गत आज एक मात्रै खेल हुने भएको छ। आज हुने एक मात्रै खेलमा गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल डाक्टर DY Patil sports एकाडेमीमा साँझ 7:45 मा सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा दिल्ली क्यापिटल्स र राजस्थान रोयल्सले जित हात पारेको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बोकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता चाहिने, कहाँबाट ल्याउने होला? फेरि यो मन्थलीमा त्यस्तो राम्रो हार्डवेयरको पसल चाहिँ कहाँ होला भतिज?
काका, तिमीलाई यति नि थाहा छैन? अब हाम्रै मन्थलीमा दिपज्योति हार्डवेयर एन्ड सप।